ल साथीहरू नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूले स्वागत छ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 12 को एकाउन्टको old is gold new syllabus 2082 सालको हैन पार्ट 1 मा चाहिँ युनिट 8 को चाहिँ पार्ट 1 मा चाहिँ हामीले वर्कसिटको 1 देखि 11 सम्म हामीले समाधान गरेका थियौँ हैन। अनि पार्ट 2 मा चाहिँ 12 कलम क्यासबुक जुन योभन्दा अगाडिको ब्याचमा फाइनल एक्जाममा सोधिसकेको क्वेसन चाहिँ हामीले बुझाइदियो अनि सल्युसन पनि हेराइदियो हैन। अब चाहिँ हामीले क्वेसन नम्बर यही वर्कसिटको क्वेसन नम्बर 13 भन्नाले क्वेसन नम्बर यो है, यो चाहिँ हामीले के भन्छौँ भने यो पनि हाम्रो 10 कलम क्यासबुक हो। अब यो 10 कलम क्यासबुक कसरी हो भने म योभन्दा अगाडिको क्लासमा चाहिँ पार्ट 2 मा चाहिँ म भनिसकेको छु कि कसरी 10 कलम चिन्ने अनि कसरी 12 कलम चिन्ने भनिसकेको छु। त्यस्तै अब हामीले यो 10 कलम कसरी हो भने योभन्दा अगाडि चाहिँ प्रपोज डिभिडेन्ड थियो हैन अनि पिएल एकाउन्ट। तर यसमा हेर्नु त यो क्वेसन नम्बर 13 मा चाहिँ कतै पनि पिएल एकाउन्ट छ छैन, अनि यहाँ चाहिँ न त प्रपोज डिभिडेन्ड छ, तर एउटा प्रोभिजन फर ट्याक्स छ। तर यो प्रोभिजन फर ट्याक्सले केही फरक पार्दैन हैन। अब प्रोभिजन फर ट्याक्सले त फरक पार्दैन, तर त्यही प्रपोज डिभिडेन्ड भएको भए यो चाहिँ 12 कलम क्यासबुक हामीले गर्थ्यो। मात्र यो एउटा प्रपोज डिभिडेन्ड भएर मात्र होइन, यहाँ पनि पिएल एकाउन्ट पनि हुन्थ्यो है, पिएल एकाउन्ट पनि हुन्थ्यो है। यो त्यही नभएको हुनाले गर्दा यो चाहिँ हाम्रो 10 कलम क्यासबुक हो है। अब चाहिँ हामीले यसको समाधानतिर लागौँ। अब चाहिँ हेर्नु 2081 को सेट डी को क्वेसन नम्बर 15 मा the trial balance of a company as on 31 Chaitra last year was given below. अब पार्टिकुलर डिआर सिआर है। अब सेल्स 7,20,000 है, क्यापिटल 2 लाख, त्यसपछि क्रेडिटर्स 30,000, त्यसपछि कमिसन 10,000, त्यसपछि करेन्ट एसेट 1,20,000, फिक्स एसेट 3 लाख, prepaid insurance 12,000, salary 60,000, त्यसपछि पर्चेज 4,40,000, वेजेज 28,000। अब टोटल चाहिँ हाम्रो 9,60,000 अनि टोटल 9,60,000, डेबिट र क्रेडिट बराबर। अब एडिसनल इन्फर्मेसनमा हेर्नु, यो सोधिसकेको क्वेसन हो, योभन्दा अगाडिको ब्याचमा सोधिसकेको क्वेसन हो है। एडिसनल इन्फर्मेसनमा हेर्नु, डिप्रिसिएसन फिक्स एसेटमा at the rate of 10%, fix एसेटको 10% हो, यसको चाहिँ 10% हो है। अब प्रोभिजन फर ट्याक्स आरएस 52,000 है। अब वर्कसिट बनेको छ। अब म योभन्दा अगाडि पनि भनिसकेको छु अनि अहिले पनि भन्छु कि 10 कलम र 12 कलम चिन्दाखेरि हाम्रो पिएल एकाउन्ट र त्यो प्रपोज डिभिडेन्ड भएको भए मात्र 12 कलम क्यासबुकको फर्मेट बनाउनु होला होइन। यदि त्यो छैन भने 10 कलममा पुगिहाल्छ है। अब 10 कलमको यहाँ त केही छैन भने 10 कलम क्यासबुकको यो फर्मेट गर्नुपर्छ। अब हजुरहरूले गर्नुभएको छ भने मिलाउनु होला, यदि गर्नुभएको छैन भने यहाँ बुझ्नु होला र राम्रोसँग हेर्नु होला है। यहाँ हेर्नु अनि सार्दै गर्नु होला है। क्वेसन नम्बर 13 है, 2081 को सेट डीको क्वेसन नम्बर 13 मा इक्जाममा लेख्दाखेरि यो क्वेसन नम्बर 13 लेख्ने अथवा जे क्वेसन नम्बर जुन क्वेसन नम्बरमा आउँछ, जसरी कि यहाँ त क्वेसन नम्बर 15 मा सोधेको छ, यहाँ क्वेसन नम्बर 15 लेख्ने अनि यहाँ worksheet of a company as on 31 Chaitra last year जे सोध्छ त्यो भन्ने, तर यहाँ वर्कसिट अफ अ कम्पनी लेख्नै पर्ने है। अनि सिरियल नम्बर यता particulars on adjustment trial balance adjustment trial balance income statement होइन ब्यालेन्स सिट है। त्यसपछि यहाँ त रिटर्न अर्निङ छैन किनकि यो 10 कलम हो, 12 कलम होइन। त्यसपछि हाम्रो सिरियल नम्बर भयो। अब पार्टिकुलर अन्तर्गत हामीले यो जति पनि पोइन्टहरू छ नि, यो यसको डिआर साइडको जति छ, यो डिआर साइडको जति छ, यो सिआर साइडको जति छ, यो पुरै हामीले सिरियल नम्बर 1 2 3 गरेर होइन पुरै सारिदिन्छौँ है। अब यहाँ हेर्नु सेल्सको 7,20,000, क्यापिटलको 20,000 सिआर साइडको है। अब 3 मा क्रेडिटर्सको हाम्रो 30,000, कमिसनको 10,000। अब 5मा चाहिँ हाम्रो करेन्ट एसेट्सको 1,20,000, फिक्स एसेट्सको 30,000 है, सरी 3 लाख है। अब 7मा चाहिँ प्रिपेड इन्सुरेन्सको हाम्रो 12,000, स्यालेरीको 60,000, पर्चेजको 4,40,000, वेजेसको 28,000 है। अब एडजस्टमेन्टमा लेख्नु अथवा एडिसनल इन्फर्मेसन लेख्नु अथवा एडजस्टमेन्ट लेख्नु कुरा एउटै हो है। अब यहाँ एडिसनल इन्फर्मेसनमा हेर्नु त डिप्रिसिएसन फिक्स एसेट 10% भन्नाले फिक्स एसेटको 10% 1 2 3 4 5 मा 1 2 3 4 5 3 लाख हो है। 3 लाखको हाम्रो 10% गर्दाखेरि 30,000 आउँछ है। अब 30,000 चाहिँ हामीले के गर्छौँ भने यो चाहिँ एडिसनल इन्फर्मेसनको यो साइडको यो चाहिँ हाम्रो डिआर साइडमा 30,000 हामीले हेराइदिन्छौँ है। अब 30,000 हेराएपछि प्रोभिजन फर ट्याक्स, अब प्रोभिजन फर ट्याक्स अब यो 30,000 छ नि, यो 30,000 हामीले के को गर्यो त फिक्स एसेट गर्यो, यसको हेडिङ चाहिँ फिक्स एसेट हो। अब यो 30,000 डिआर साइडमा छ भने यो हाम्रो सिआर साइडको फिक्स एसेटको सिआर साइडमा पनि 30,000 राखिदिने। तर यहाँ प्रोभिजन फर ट्याक्स पनि 52,000 छ, यो 52,000 हाम्रो ट्याक्स यो खर्च हो, खर्च चाहिँ अलरेडी डिआरमा नै जान्छ सुरुमा है, यो डिआरमा लेख्ने। तर एउटा कुरा जसले कि प्रोभिजन फर ट्याक्स चाहिँ हाम्रो 52,000 यता भयो होइन, 52,000 मानिलिनु यता भयो भने यसको हेडिङ केही छैन भने जसको हेडिङ हुँदैन त्यसको दुइटै साइडमा राखिदिनु होला है, अनि जसको हेडिङ हुन्छ त्यसको हेडिङ अन्तर्गत मिलाएर मात्र लेख्नु होला है। अब जसरी यसको हेडिङ छैन भने 52,000 52,000 भयो होइन, दुइटामा भयो होइन। अब चाहिँ हामीले के गर्छौँ भने अब यसको यो त भयो होइन। अब त्यसपछि हामीले के गर्छौँ भने जसरी कि यो सेल्स छ, यो सेल्सको यो 7,20,000 हामीले एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा 7,20,000 लेख्छौँ है। त्यसपछि हामीले यहाँ चाहिँ यो औँला राख्नु होला है, यो औँला राखे पनि एउटै राख्नु होला सुरुमा, अथवा हो एउटै राख्नु होला सुरुमा है पहिला, अनि यो अरू गर्दाखेरि इन्कम स्टेटमेन्ट गर्दाखेरि दुईवटा औँला राख्नु होला। यो क्यापिटल चाहिँ पहिला 2 लाख राख्ने होइन, यो 2 लाख भयो होइन, क्यापिटल चाहिँ यहाँ हाम्रो 2 लाखको 2 लाख लेखिदिने, एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा लेखिदिने। अब त्यसपछि क्रेडिटर्सको हाम्रो 30,000 छ, क्रेडिटर्सको 30,000 छ होइन, अब क्रेडिटर्सको 30,000को 30,000 लेखिदिने है। त्यसपछि हाम्रो यहाँ चाहिँ हाम्रो कमिसनको 10,000 10,000 लेखिदिने है। त्यसपछि हाम्रो करेन्ट एसेट्सको हाम्रो कति छ त, करेन्ट एसेट्सको हाम्रो 1,20,000 छ, करेन्ट एसेट्सको पनि 1,20,000 यहाँ एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको डिआर साइडमा लेखिदिने। त्यसपछि हाम्रो फिक्स एसेट्स 3 लाख छ होइन, 3 लाख फिक्स एसेट्स छ। अब 3 लाखमा यो सिआर साइडको पनि 3 लाख सरी 30,000 हाम्रो डिआरमा 3 लाख छ, अनि एडजस्टमेन्टमा 30,000 छ, अब सिआरमा एडजस्टमेन्टको सिआरमा 30,000 छ। अब 3 लाखबाट 30,000 घटाउँदा 2,70,000 है। अब यो लेख्ने है, यो लेख्ने डिआर साइडमा भइसक्यो। अब प्रिपेड इन्सुरेन्स 12,000, यो 12,000को 12,000 डिआरमा लेखिदिने। अब स्यालेरी 60,000, 60,000को 60,000 डिआरमा लेखिदिने। त्यसपछि पर्चेसको 4,40,000 छ त 4,40,000 हाम्रो एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको पर्चेसमा हाम्रो 4,40,000 लेखिदिने। त्यसपछि वेजेसको 28,000 छ भने 28,000 लेखिदिने है, डिआरमा त डिआरमा लेखिदिने, डिआरको डिआरमा लेखिदिने, सिआरको सिआरमा लेखिदिने। अब डिप्रिसिएसन फिक्स एसेटको हाम्रो 30,000 छ होइन, अब यो 30,000 हाम्रो एडजस्टमेन्टको डिआर साइडमा छ भने यो हाम्रो एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको पनि 30,000 लेखिदिने है डिआर साइडमा। अब त्यसपछि प्रोभिजन फर ट्याक्सको हाम्रो 52,000 यता पनि छ, 52,000 यता पनि छ भने यो डिआरको 52,000, यो एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको पनि 52,000 लेख्ने होइन डिआरमा, अनि 52,000 सिआरमा पनि छ भने सिआरमा पनि लेखिदिने। अब यो भइसकेपछि अब औँला राख्नुपर्छ है। यो औँला चाहिँ यसरी गर्नु होला होइन, एउटा यहाँ सेल्समा राख्नु होला अनि एउटा चाहिँ हाम्रो यहाँ चाहिँ एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको यहाँ राख्नु होला है। अब हेर्नु, अब सेल्सको हाम्रो 7,20,000 छ भने यहाँ चाहिँ इन्कम स्टेटमेन्ट सेल्स त जान्छ 7,20,000 सिआर साइडमा गयो, सिआरको सिआरमा गयो होइन। त्यसपछि क्यापिटल चाहिँ हाम्रो कति छ भने 20,000 2 लाख छ है। अब 2 लाख चाहिँ क्यापिटल त हाम्रो लाइबिलिटिज हो होइन। अब यो चाहिँ हाम्रो 2 लाखको 2 लाख हाम्रो ब्यालेन्स सिटको 2 लाख लेखिदिने है सिआर साइडमा। अब क्रेडिटर्स हाम्रो 30,000, अब 30,000 चाहिँ हाम्रो क्रेडिटर्स पनि हाम्रो 30,000 यहाँ चाहिँ हाम्रो सिआर साइड ब्यालेन्स सिटको राखिदिने। यहाँ हेर्ने होइन, यो औँलामा हेर्ने अनि यो औँलामा हेर्ने अनि डाइरेक्टली एउटा औँला यहाँ छ नि, यो औँला यताको र यताको जसरी डिआरमा यो इन्कम स्टेटमेन्टमा आउँछ भने इन्कम स्टेटमेन्टमा राखिदिने अनि ब्यालेन्स सिटमा आउँछ भने ब्यालेन्स सिटमा राखिदिने। यो औँला पनि यो यसरी राख्ने है, लेख्दै गर्ने है। अब हेर्नु कमिसनको कुरा आयो, कमिसनको हाम्रो 10,000 छ। अब 10,000 कहाँ जान्छ त हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ है। यो 10,000 हाम्रो इन्कम स्टेटमेन्टमा गयो होइन। अब त्यसपछि करेन्ट एसेट, अब करेन्ट एसेट हाम्रो कति छ त 1,20,000 है। अब 1,20,000 करेन्ट एसेट हो भने हाम्रो 1,20,000 हाम्रो डिआर साइडमा हाम्रो ब्यालेन्स सिटको डिआर साइडमा जान्छ है। त्यसपछि फिक्स एसेट हाम्रो 2,70,000, अब 2,70,000 हाम्रो फिक्स एसेट हो भने यो पनि 2,70,000 हाम्रो डिआर साइडमा जान्छ है। अब प्रिपेड इन्सुरेन्स हाम्रो कति हो 12,000, 12,000 चाहिँ हाम्रो यो पनि 12,000 हाम्रो कहाँ जान्छ भने यो 12,000 हाम्रो ब्यालेन्स सिटको प्रिपेड इन्सुरेन्स हो भने 12,000 हाम्रो यो चाहिँ हाम्रो डिआर, यो डिआर यो यहाँको डिआर छ नि, यो 12,000 हाम्रो यता आउँछ है, ब्यालेन्स सिटमा आउँछ है 12,000, अब ब्यालेन्स सिटको डिआर साइडमा आउँछ। त्यसपछि हाम्रो स्यालेरी कति हो त 60,000, 60,000 हाम्रो यो इन्कम स्टेटमेन्ट आउँछ है, इन्कम स्टेटमेन्टमा हाम्रो 60,000 डिआर साइडमा आउँछ है।
त्यसपछि हाम्रो पर्चेज 4,40,000। अब पर्चेजको 4,40,000 छ भने पर्चेजको 4,40,000 यता आउँछ है। अब यता 4,40,000 डिआर साइडमा इन्कम स्टेटमेन्टमा है। अब वेजेज अब 28,000 छ भने वेजेसको पनि 28,000 हामीले इन्कम स्टेटमेन्टमा हामीले राखिदिन्छौँ है डिआर साइडमा है। त्यसपछि एडजस्टमेन्ट छ, एडजस्टमेन्टको तल डिप्रिसिएसन फिक्स एसेट छ। अब डिप्रिसिएसन फिक्स एसेट कति छ त 30,000, 30,000 छ भने यो हाम्रो खर्च हो भने यो डिआर साइडमा हाम्रो इन्कम स्टेटमेन्टमा आउँछ है। त्यसपछि प्रोभिजन फर ट्याक्स, अब प्रोभिजन फर ट्याक्स हेर्नु, अब यता पनि 52,000 डिआरमा पनि छ अनि सिआरमा पनि छ। अब यो डिआरको चाहिँ हामीले डिआरमा इन्कम स्टेटमेन्टमा पनि लेखिदिने 52,000, अनि यो सिआरको वाला चाहिँ हामीले ब्यालेन्स सिटको हाम्रो सिआर साइडमा 52,000 लेखिदिने। अब यो लेखिसकेपछि हामीले अब यो लेखिसकेपछि अब जोड्ने। अब यो नेट इन्कममा लेखेको छु नि, यो नेट इन्कम मात्र लेख्नु होला हजुरहरूले, यो छोड्नु होला पहिला सुरुमा, अनि टोटल तल लेख्नु होला। यो 10 कलम क्यास बुक हो है। अब त्यसपछि यो जोड्दाखेरि यो टोटली हाम्रो जोड्दाखेरि हाम्रो 9,60,000 होइन, अनि यो टोटली जोड्दाखेरि हाम्रो कति त 9,60,000 है। त्यसपछि हाम्रो एडजस्टमेन्टमा अन्तर्गत आउँदाखेरि हाम्रो यो हाम्रो कति भयो 30,000, अनि यो 52,000, यो जोड्दाखेरि हाम्रो 82,000 होइन। अनि त्यसपछि यो जोड्दाखेरि 30,000 अनि 52,000 जोड्दाखेरि 82,000 होइन। अब त्यसपछि एडजस्टमेन्टवालामा यो चाहिँ हाम्रो जोड्दाखेरि यो 30,000 अनि सरी यो चाहिँ हाम्रो एडजस्टमेन्टको जोड्दाखेरि 1,20,000 होइन, 1,20,000 अनि 2,70,000, 12,000, 60,000, 44, 4,40,000, 28,000, 30,000 अनि 52,000 जोड्दाखेरि 10,12,000 आउँछ है। त्यसपछि हाम्रो यो साइडको जोड्दाखेरि पनि 7,20,000 अनि 2 लाख अनि 30,000, 10,000 होइन। त्यसपछि हाम्रो 52,000 जोड्दाखेरि 10,12,000 आउँछ है। त्यसपछि इन्कम स्टेटमेन्ट अन्तर्गत डिआरसिआरको डिआरको साइड जोड्दाखेरि हाम्रो 60,000 होइन, 4,40,000 अनि 28,000, 30,000 अनि 52,000 जोड्दाखेरि हाम्रो यो 1,20,000 कम आउँछ है। यो चाहिँ हाम्रो कति हो 7,20,000 अनि यो 10,000 30,000, 7,30,000मा हाम्रो 1,20,000 कम आइरहेछ यो यति पुर्याउनलाई। त्यो 1,20,000 चाहिँ हाम्रो नेट प्रफिट हो। यो डिआर साइडमा हो भने यो नेट प्रफिट हो। यही कुरा यदि यहाँ घटेको भए हामीले नेट लस लेख्थ्यौँ है। अब यो नेट प्रफिट हो भने 1,20,000 लेख्ने होइन, यो जोड्दाखेरि 7,30,000 अनि यो जोड्दाखेरि हाम्रो यताको साइड जोड्दाखेरि 7,30,000 है। त्यसपछि ब्यालेन्स सिट मिलाउनुहोस् है। अब यो चाहिँ 12,000 थप्नुभयो भने, यो 1,20,000 थप्नुभयो भने अब यो डाइरेक्टली हाम्रो चाहिँ एकैचोटि आउँछ। यहाँ चाहिँ हाम्रो ब्यालेन्स सिटको सिआर साइडमा लेखिदिने है। अब ब्यालेन्स सिटको सिआर साइडमा आइसकेपछि अब यो 1,20,000 अनि त्यसपछि हाम्रो 27,000, 2,70,000 अनि 12,000 जोड्दापछि हाम्रो कति आउँछ 1 10 सैकडा हजार 10 लाख 4,02,000 आउँछ है। त्यसपछि यो पनि जोड्दाखेरि हाम्रो कति आउँछ 4,02,000। भनेपछि हाम्रो यो चाहिँ पनि हाम्रो यो हाम्रो 10 कलम क्यास बुक पनि ठ्याक्कै यस्तै हो, अलिकति मात्र फरक छ त्यो 12 कलम क्यास बुक हो, त्यसमा नझुक्नु होला, त्यसमा झुक्याउने क्वेसन केही पनि छैन, मात्र त्यो बुझ्नलाई हामीले प्रोभिजन प्रपोज डिभिडेन्ट एउटा दिन्छ होइन, अनि पिएल एकाउन्ट एउटा ट्रायल ब्यालेन्समा पिएल एकाउन्ट दिइदिन्छ, अनि एउटा एडिसनल इन्फर्मेसनमा प्रपोज डिभिडेन्ट दिन्छ होइन। अब त्यही दुईवटा दियो भने 12 कलम क्यास बुक गरिदिने, अनि त्यो दुईवटा छैन भने 10 कलम क्यास बुक गरिदिने, त्यसमा केही पनि फरक पर्दैन होइन। अब त्यसपछि हामीले एउटा अझ क्वेसन अर्को चाहिँ गर्छौँ है। यो क्वेसन नम्बर 13 गऱ्यो। अब क्वेसन नम्बर 14मा हेर्छौँ हामी है। अब क्वेसन नम्बर 14मा के छ भने 2080को जिआईको सेट ए को क्वेसन नम्बर 15मा trial balance of a company as is as under particular DRCR है। त्यसपछि हाम्रो सेयर क्यापिटल अन्तर्गत 4 लाख, सेल्समा 3 लाख, पर्चेजमा हाम्रो 1,30,000, त्यसपछि हाम्रो स्यालेरीमा 20,000 अनि रेन्टमा 10,000, वेजेसमा 30,000, ल्यान्ड एन्ड बिल्डिङमा 1,20,000, फर्निचरमा 10,000, क्यासमा हाम्रो क्यासमा सरी एकचोटि अरू सेयर क्यापिटलमा 4 लाख होइन, सेल्समा 3 लाख, पर्चेजमा 1,30,000 अनि स्यालेरीमा हाम्रो 20,000 अनि त्यसपछि रेन्टमा 10,000, वेजेसमा 30,000, ल्यान्ड एन्ड बिल्डिङमा 3 लाख, फर्निचरमा 1,20,000, क्यासमा 10,000 अनि डेप्टरमा 80,000। टोटल गर्दाखेरि 7 लाख, यो टोटल गर्दाखेरि हाम्रो 7 लाख है। यो हाम्रो के छ भने यो हाम्रो ट्रायल ब्यालेन्स हो। अब त्यसपछि यो हाम्रो ट्रायल ब्यालेन्स भइसकेपछि अब हामीले यसको सल्युसनतिर लागौँ। अब यो एउटा एडिसनल इन्फर्मेसन हेर्दाखेरि ब्याड डेप्ट 5,000, क्लोजिङ स्टक 80,000 है, वर्कसिट हाम्रो गर्नु भनेको छ। अब यसमा एउटा कुरा, यसमा त ब्याड डेप्ट छ होइन, अनि क्लोजिङ स्टक छ, तर पर्पोज डिभिडेन्ड छैन, अनि एउटा ट्रायल ब्यालेन्समा पनि यता ट्रायल ब्यालेन्समा पनि हाम्रो पिएल एकाउन्ट छैन भने यो चाहिँ हाम्रो चाहिँ यो भयो हाम्रो 10 कलम क्यास बुक भयो, बुझ्नुभयो नि। अब यसको सल्युसन है, यसको सल्युसनमा हेराउँछु हजुरहरूलाई। क्वेसन नम्बर 14को ठ्याक्कै पहिलाको जस्तै छ। पहिला सुरुमा चाहिँ सारिदिने डिआर साइडको अनि सिआर साइडको सारिदिने, पहिला त्यो फर्मेट गरिलिने होइन। वर्कसिट पनि यो वर्कसिटको चाहिँ यो चाहिँ सुरुमा पहिला फर्मेट गरिलिने होइन। 10 कलम क्यास बुकको जुन जुन आउँछ त्यो फर्मेट गरिलिने होइन। त्यसपछि के गर्ने, पहिला चाहिँ यो चाहिँ जुन जुन पोइन्ट थियो नि ट्रायल ब्यालेन्सको त्यो सारिदिने है। सिरियल नम्बर 1 2 3 4 5 गरेर होइन यो सारिदिने है। सारिदिएपछि अब त्यसको पोइन्टहरू राख्ने, जुन डिआरमा हुन्छ त्यो डिआरमा राख्ने, त्यो जुन सिआरमा हुन्छ त्यो सिआरमा राख्ने। जसरी कि सिआर क्यापिटल चाहिँ हाम्रो 4 लाख होइन, त्यसपछि सेल्समा हाम्रो 3 लाख छ होइन, त्यसपछि हाम्रो पर्चेजमा 1,30,000 छ, त्यसपछि स्यालेरीमा हाम्रो 20,000 छ है, त्यसपछि हाम्रो रेन्टमा 10,000 छ है, त्यसपछि वेजेसमा 30,000 छ, त्यसपछि ल्यान्ड एन्ड बिल्डिङसमा हाम्रो 3 लाख छ, फर्निचरमा 1,20,000 छ, त्यसपछि क्यासमा 10,000 छ, त्यसपछि हाम्रो डेबिटर्समा 80,000 छ है। त्यसपछि एडिटेसनल इन्फर्मेसनमा एउटा ब्याड डेप्ट थियो, एउटा क्लोजिङ स्टक थियो। अब ब्याड डेप्ट छ भने ब्याड डेप्ट चाहिँ हाम्रो 5,000 छ नि। अब यो 5,000 कहाँ जान्छ, यसको टपिक के हो त, डेबिटर्स हो है, यो डेबिटर्स हो। अब यदि यो थाहा भएन भने कि डेबिटर्स हो भने योभन्दा अगाडि जुन पार्ट 1 मा म भनेको थिएँ नि कि यो जर्नल इन्ट्री डिआरको डिआरमा र सिआरको सिआरमा गर्ने, त्यो चाहिँ जर्नल इन्ट्रीमा हेर्दाखेरि एउटा डेप्टरमा चाहिँ ब्याड डेप्टको चाहिँ यही हेडिङ परिरहेछ है। अब त्यही भएर अब यो 5,000 चाहिँ हाम्रो डेप्टर यहाँ यो एडिटेसनल इन्फर्मेसनको डिआर साइडमा छ भने यो चाहिँ हामीले 5,000 माथि गएर हामी डेबिटरको सिआर साइडमा लेखिदिन्छौँ है, यो सिआर साइड हो है। अब त्यसपछि एडिटेसनल एडजस्टमेन्टको हो है सिआर साइड है। त्यसपछि क्लोजिङ स्टक चाहिँ हाम्रो 80,000, यसको त हेडिङ केही छैन होइन क्लोजिङ स्टकको। अब हेडिङ नभएको हुनाले गर्दा यो हामीले 80,000 चाहिँ यो डिआर साइडमा पनि राख्छौँ एडजस्टमेन्टको, अनि सिआर साइडमा पनि राख्छौँ। अनि एडजस्टमेन्ट ट्रायल ब्यालेन्स, यो एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अहिले होइन, यो दुईवटा राखिसकेपछि अब यहाँ नेट प्रफिट एउटा लेखिदिने होइन, एउटा टोटल लेखिदिने होइन, यो दुईवटा नगर्ने अहिले। अब यो भइसकेपछि अब चाहिँ के गर्ने, अब चाहिँ यो चाहिँ सेयर क्यापिटलको 4 लाख छ नि, यो 4 लाखको 4 लाख हामीले सिआर छ भने सिआर साइडमा छ भने यो 4 लाखको एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको सिआरमा राखिदिने। त्यसपछि सेल्सको 3 लाख छ भने यो 3 लाख हाम्रो सिआरमा राखिदिने। अब पर्चेसको 1,30,000 छ भने यो डिआरमा 1,30,000को 30,000 राखिदिने। सेलेरीको 20,000 छ भने 20,000 राखिदिने। त्यसपछि हाम्रो रेन्टको 10,000 छ भने जसरी डिआरको छ त डिआरमा राख्ने, सिआरको छ भने सिआरमा राख्ने, 10,000 छ भने 10,000 राखिदिने है। त्यसपछि हाम्रो वेजेसको 30,000 छ भने 30,000 राखिदिने। त्यसपछि हाम्रो ल्यान्ड बिल्डिङको 3 लाख छ भने 3 लाख राखिदिने है। त्यसपछि हाम्रो 3 लाख राखिदिने। त्यसपछि हाम्रो फर्निचरको 1,20,000 छ भने 1,20,000 राखिदिने है। त्यसपछि हाम्रो के छ भने क्यासको 10,000 छ भने 10,000 राखिदिने। त्यसपछि डेबिटर्सको छ भने 80,000 छ भने यो चाहिँ डेबिटर्सको 80,000 हाम्रो डिआरमा छ होइन। अनि एउटै एडजस्टमेन्टको हाम्रो सिआर साइडमा पनि 5,000 छ भने यो डिआरको 80,000 यो सिआरको 5,000 छ भने यो डिआरबाट सिआर घटाउँदाखेरि हाम्रो 75,000 आउँछ। त यो 75,000 यहाँ लेखिदिने है। त्यसपछि हाम्रो एडजस्टमेन्ट अन्तर्गत तल आउँदाखेरि बायो डेप्टमा 5,000 थियो होइन, यो 5,000को यो डिआर साइडमा छ भने यो डिआरमा 5,000 लेखिदिने। त्यसपछि हाम्रो क्लोजिङ स्टक चाहिँ 80,000को डिआरमा पनि छ सिआरमा पनि छ, किनकि यो यसको हेडिङ थिएन। यो 80,000को 80,000 यहाँ लेखिदिने डिआरमा, अनि 80,000को 80,000 यहाँ सिआरमा पनि लेखिदिने। अब औँला राख्ने है, अब औँला यसरी राख्ने होइन। यसरी राखिसकेपछि यहाँ एउटा यता राख्ने होइन पार्टिकुलर्स अन्तर्गत, अनि एउटा चाहिँ यता राख्ने है एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत है। अब जसरी कि सेयर क्यापिटल हाम्रो 4 लाख छ, सेयर क्यापिटल 4 लाख छ भने यो कहाँ जान्छ, इन्कम स्टेटमेन्टमा जाँदैन, इन्कम स्टेटमेन्टमा मात्र खर्च जान्छ है। अब खर्च गएपछि यो 4 लाख चाहिँ हाम्रो यो ब्यालेन्स सिटको सिआर साइडमा जान्छ है सेयर क्यापिटल। अब सेल्स चाहिँ हाम्रो 3 लाख छ भने यो सेल्स चाहिँ हाम्रो 3 लाख यहाँ इन्कम स्टेटमेन्टमा आउँछ, किनकि यो खरिद गरिएको, यो बिक्री गरिएको, सरी बिक्री गरिएको है 3 लाख है। त्यसपछि पर्चेज हाम्रो कति छ त, पर्चेज 1,30,000 छ भने यो डिआर साइड हो भने 1,30,000 डिआरमा राखिदिने। त्यसपछि स्यालेरी कति छ, 20,000 छ भने 20,000 डिआरमा राखिदिने। त्यसपछि हाम्रो रेन्ट कति छ, 10,000 छ भने 10,000 यता लेख्दै गर्ने, जसरी लेख्नु भएको छैन भने यता लेख्दै गर्नु होला है, 10,000 लेखिदिने है। त्यसपछि वेजेस कति छ त हाम्रो 30,000, 30,000को डिआर छ भने डिआर 30,000मा राखिदिने, 30,000 राखिदिने। त्यसपछि हाम्रो कति छ त ल्यान्ड एन्ड बिल्डिङ्स 3 लाख छ भने हाम्रो ल्यान्ड एन्ड बिल्डिङ त सम्पत्ति हो, त्यो ब्यालेन्स सिटको हाम्रो डिआर साइडमा 3 लाख राखिदिने। त्यसपछि हाम्रो फर्निचर 1,20,000 छ भने हाम्रो 1,20,000 चाहिँ फर्निचर हाम्रो ब्यालेन्स सिटको डिआर साइडमा राखिदिने। त्यसपछि हाम्रो क्यास 1 लाख सरी 10,000 छ भने यो क्यास 10,000 चाहिँ हाम्रो 10,000को 10,000 हाम्रो ब्यालेन्स सिटको डिआर साइडमा राखिदिने। अब डेबिटर्स कति छ, 75,000 छ भने यो 75,000 चाहिँ हाम्रो डिआर साइडमा ब्यालेन्स सिटको डिआर साइडमा राखिदिने। त्यसपछि के छ भने त्यसपछि एडजस्टमेन्टको अन्तर्गत ब्याड डेप्ट कति छ, ब्याड डेप्ट हाम्रो 5,000 छ एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत यो 5,000 चाहिँ हामीले इन्कम स्टेटमेन्टको 5,000 हाम्रो इन्कम स्टेटमेन्ट अन्तर्गत 5,000 यो चाहिँ हाम्रो डिआरमा राख्ने, किनकि यो खर्च हो है। अब यो राखिसकेपछि अब यो राखिसकेपछि क्लोजिङ स्टक 80,000, क्लोजिङ स्टक हेर्नु त यहाँ पनि 80,000 डिआरमा पनि छ, सिआरमा पनि छ। यही डिआरको चाहिँ हाम्रो सरी यो चाहिँ हाम्रो डिआरको चाहिँ हाम्रो ब्यालेन्स सिटको डिआरमा राखिदिने अनि सिआरको हाम्रो इन्कम स्टेटमेन्टको सिआरमा राखिदिने है। अब त्यसपछि यो मात्र क्लोजिङ स्टकले यसरी गर्ने है। अब त्यसपछि हाम्रो नेट प्रफिट है, नेट प्रफिट अन्तर्गत के गर्ने भने नेट प्रफिट अन्तर्गत अब जोड्दाखेरि जसरी कि यो पोइन्ट पुरै जोड्दाखेरि हाम्रो टोटलमा 7 लाख आउँछ, फेरि यो पोइन्ट पुरै जोड्दाखेरि हाम्रो टोटलमा 7 लाख आउँछ। त्यसपछि हाम्रो एडजस्टमेन्ट अन्तर्गत यो पोइन्ट जोड्दाखेरि हाम्रो 85,000 आउँछ, फेरि यो पोइन्ट जोड्दाखेरि 85,000 आउँछ है, 85,000 आउँछ। त्यसपछि हाम्रो एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत डिआर साइडको जोड्दाखेरि हाम्रो यो 7,80,000 आउँछ है। त्यसपछि हाम्रो सिआर साइडको पनि जोड्दाखेरि हाम्रो 7,80,000 आउँछ। त्यसपछि इन्कम स्टेटमेन्ट अन्तर्गत यो पोइन्ट डिआर साइडको जोड्दाखेरि हाम्रो 1,85,000 कम आइरहेछ है डिआर साइडमा। अनि यो हाम्रो 3 लाख छ नि, यो 3 लाख, यो सिआर साइडको 3 लाख छ नि, 3,80,000मा 1,85,000 कम आइरहेछ भने डिआर साइडमा कम आइरहेछ भने नेट प्रफिट भयो। यदि सिआर साइडमा आएको भए, कम आएको भए यो चाहिँ हाम्रो नेट लस हुन्थ्यो है। 3,80,000 यो टोटल, यो पनि 3,80,000 टोटल है। त्यसपछि हाम्रो ब्यालेन्स सिट अन्तर्गत यो अब 3,80,000 यो 50,000 रह्यो नि, यो हाम्रो डिआरको चाहिँ उठाएर होइन त्यो सिआर साइडमा राखिहाल्ने है, 1,85,000 सिआर साइडमा राखिहाल्ने ब्यालेन्स सिटको है। अब जोड्नुहोस्, अब यो 3 लाख 1,20,000 10,000 75,000 अनि 80,000 जोड्दाखेरि हाम्रो 5,85,000, अनि त्यसपछि हाम्रो 4 लाख होइन, 4 लाख पछि हाम्रो 1,85,000 जोड्दाखेरि 5,50,000 भन्नाले यो पनि ब्यालेन्स सिट पनि मिल्यो अनि यो टोटल पनि मिल्यो। अब यसको भइसकेपछि हाम्रो आन्सर पनि मिलिसक्यो होइन। अब एन्सर पनि हाम्रो कति थियो क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 को हेर्नु त 5,85,000 अनि एउटा 1,85,000, जुन 1,50,000 नेट प्रफिट छ, जुन हामीले यता नेट प्रफिट पनि 1,50,000 ल्याइदिए। अब चाहिँ हामीले क्वेसन नम्बर त 14सम्म गऱ्यो होइन। अब चाहिँ क्वेसन नम्बर 15 चाहिँ अब अर्को पार्टमा, यो पार्ट चाहिँ हाम्रो 3 भयो होइन। अब अर्को पार्ट 4 देखि हामीले क्वेसन नम्बर 15 होइन, क्वेसन नम्बर 16, क्वेसन नम्बर 17, question number 18 गर्दै जान्छौँ होइन। आजलाई हामीले यति नै गर्छौँ होइन, आजलाई हामीले यति नै गर्छौँ। हस्, आजलाई यति नै, हस्, धन्यवाद।